तामाङको यो ओ आएछ। ओ यो प्लेसिङ, ओ यो प्लेसिङ, ओ दीपिका राईको यहाँ दीपिका राई यो स्पाइकमा फेरि, तर यो बल स्पाइकमा फेरि, तर यो बल बाहिरसँगै नम्बर प्राप्त।
एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवाहरू। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै नै छु। अनि लङ टाइम चाहिँ भन्दिनँ, लगभग 2 हप्ता हुन आँटिसक्यो मैले चाहिँ भ्लग बनाएको थिइनँ। अनि आज चाहिँ मैले भ्लग बनाउँदैछु। अनि अहिले चाहिँ म फेरि घाँस काट्नु पनि जाँदैछु साथीहरू। गम्बुट लगाइहालेँ। अनि जाडो छ साथीहरू एकदम धेरै होइन। अनि आज त फेरि घाम पनि लागेको छैन, किनकि दिनै धुम्मिरहेको छ क्या साथीहरू। अनि म चाहिँ अहिले घाँस काट्नु जाँदैछु है। अनि मेरो गाउँमा मेला लागिरहेको छ, मेरै गाउँमा चाहिँ होइन, मेरो गाउँदेखि तल्लो गाउँमा चाहिँ मेला लागिरहेको छ। अनि हिजो चाहिँ गएको थिएँ म। अनि मैले चाहिँ हिजो चाहिँ भ्लग बनाउँछु भनिरहेको थिएँ, बनाउनु चाहिँ पाइनँ। मिनी भ्लग चाहिँ बनाएको छु अनि हाल्ने पनि छु, हेर्न सक्नुहुन्छ। यदि मेरो टिकटक आइडी तपाईँहरूलाई थाहा छैन भने चाहिँ मेरो टिकटक आइडी पनि नुरी बाबा नै छ, तपाईँहरूले गएर सर्च गरेर देख्न सक्नुहुन्छ, नुरी बाबा नै छ। अनि त्यही हो, अहिले चाहिँ म घाँस काट्नु जाँदैछु। अनि आज चाहिँ फाइनल गेम छ होइन सबैको। अनि आज चाहिँ म अब घाँस पानी भरै, तर आज चाहिँ अलिक ढिलो ढिलै जान्छु होला, किनकि ढिलो त के भनौँ 10-12 बजीतिर, 10 चाहिँ होइन 11-12 बजीतिर चाहिँ जान्छु होला मेला। अनि किनकि हाम्रो गाउँमा चाहिँ फेरि दुःख काम पनि छ क्या साथीहरू। अस्ति गाउँको बोजू मर्नु भएको थियो, गाउँघरको बोजू, तल गाउँको बोजू मर्नु भएको थियो। अनि आज चाहिँ बोजूको दुःख काम पनि छ। अनि दाइ चाहिँ त्यता जानुहुन्छ अरे। अनि फेरि यहाँ भैँसी र बाख्रालाई घाँस लाउने मान्छे नभएपछि त गाह्रो पऱ्यो त। अनि त्यही भएर म चाहिँ घाँस पानी गरिराखेर जाने। दाजु चाहिँ अहिले बिहानै तल चोखिनु जानुहुन्छ, चोखेपछि चाहिँ एकछिन सघाएर अनि फेरि उता कता मिटिङमा पनि हेरेँ क्या, दिमाग खाने गरी। अनि म चाहिँ भरे भरे नै मेला जान्छु। हिजो चाहिँ म कति 10 बजीतिर कि 9, 10 बजी कि 11 बजीतिर चाहिँ म मेला गएको थिएँ। आज चाहिँ अलिकति ढिलो हुन्छ कि भन्ने मेरो कुरो, किनकि भैँसीलाई घाँस पानी गरिराखेर जानुपर्ने हुन्छ नि त, त्यही हो। अनि अहिले चाहिँ म बिहान बिहानै बाख्रालाई घाँस काट्नु जाँदैछु साथीहरू, डोको बोकेर। बिहान चाहिँ भरिनँ, 7:30 कति बजिसक्यो है घाँस चाहिँ। अहिले चाहिँ म चाहिँ यो खोल्सी खोल्सी काट्दै आएको। अनि मेरो भारी चाहिँ निम्ठो डोको हुन आँटिसक्यो। यो खोल्सी खोल्सी काट्दै आएको नि त म चाहिँ। अनि अब निम्ठो डोको हुन आँट्यो, अब अझै काट्नुपर्ने छ। अनि भारी पनि पुग्यो साथीहरू मेरो चाहिँ। अनि मैले चाहिँ यहाँ छात डोरी लिएको थिइनँ। अनि यो चाहिँ के भन्छ चाहिँ डोरी लिएको थिइनँ। अनि यसले चाहिँ बाँधिदिएँ, यो चरचरेको लहराले चाहिँ बाँधिदिएँ मैले चाहिँ। यसलाई चाहिँ चरचरेको लहरा भन्छ, यो चाहिँ चरचरेको लहरा हो। अनि मैले चाहिँ यस्तो के भन्छ थाप्ली थाप्ली भने चाहिँ यस्तो डोरी लिएको थिइनँ। अनि अब मेरो चाहिँ भारी पुग्यो, म चाहिँ घर लाग्नुपर्ने हुन्छ नि त। अब घर पे गिरो गाइस, बल्ल बल्ल घाम झुल्क्यो अलिअलि साथीहरू। यो गम्बुट लाएर त साथीहरू उकालो हिँड्नु त यसरी घिस्याउनु पो पर्दो रहेछ साथीहरू। यस्तो गम्बुट नलाउँ भने पनि सिकसिक लाग्छ, पानी टेक्नै साह्रो पर्छ, लायो यस्तो साह्रो। मेरो जिन्दगी त सुनको बुट हो नि त साथीहरू यो त होइन। गाउँमा त यस्तो त एकदम धेरै महत्त्व हुन्छ क्या साथीहरू। आया त्यसको बाउको साँडे केले चाहिँ घोच्छ हौ होइन, कसले फेरि तानिदियो, अघि आउँदा त थिएन त हौ। के को लठाराले फेरि ठेलिदिँदैछ त्यसको बाउको बाजे, अघि त थिएन, कुन चाहिँले तानेछ फेरि। आइ घाँसको बारी स्याल बाख्राहरू हेरिरहेको छ है। 8:30 भइसकेछ म आएको ढोक्सम्म। साग देख्न सक्नुहुन्छ कत्रो कत्रो पात छ।
यहाँ हेर्नु न साग, फेरि मेरो बारीमा फलेको चाहिँ होइन नि, यो चाहिँ उता उता होइन माथि शेर्पा गाउँतिर फलेको साग हो। अनि यो चाहिँ आमाले ल्याइदिएको थियो। अनि त्यही हो, कत्रो कत्रो साग क्या। आम्मामा। अनि यहाँ चाहिँ पानी लगाइरहेछ नि त, यहाँ पानीमा भिजाएको ओइलिन्छ नि त नभए त, त्यही भएर पानीमा भिजाएपछि चाहिँ अलिक यस्तै हुन्छ क्या, हरियो जस्तो। यो चाहिँ साग पनि काटिसकेँ, त्यहाँ कराई छ। अनि त्यहाँ चौलिनी निकालेको छु। अनि यहाँ चाहिँ भात पाक्दैछ कालो डल्ले भाँडामा, त्यही हो। अनि म चाहिँ अब यो भात पनि पकाएर खाएर चाहिँ तल भैँसीलाई खोले पानी गरेर घाँस पानी गरेर चाहिँ म मेला जानुपर्ने छ साथीहरू। बाख्राले घाँस दिनु आँटेको साथीहरू। अनि यहाँ झ्याक्रा पनि बटुली छ कि, त्यहाँ घाँस छ दिनुपर्ने, हेरौँ न हेरेको। यो चाहिँ झ्याक्रा बटुलेको, अब यो चाहिँ पर लानुपर्ने छ। हेरौँ न बाख्राको घाँस पनि लगाइदिइसकेँ साथीहरू। अनि यो चाहिँ म चाहिँ अहिले खोलिदिनु जाँदैछु। अनि यो चाहिँ पिठो हो क्या, यो चाहिँ यो खोले चाहिँ माउलाई भयो, यो चाहिँ यो धोक्रोको चाहिँ यो झोलाको चाहिँ राँगा र त्यो थोरै माउहरूलाई दिनुपर्ने अरे। अनि म चाहिँ अहिले खोले पानी दिएर चाहिँ घाँस पानी गरेर म कहाँ जानेछु भन्ने कुरो त अघि तपाईँहरूलाई सुनाइसकेको छु, त्यही भएर म चाहिँ छुट्टो छुट्टो चाहिँ गर्दैछु। अनि यो खोले चाहिँ माउलाई दिइराख्नु पर्ने छ। अनि यो नुन भुस चाहिँ माउलाई के भन्छ, माउ पनि छु अरू राँगा पाडालाई दिनुपर्ने छ, त्यही भएर बोकेर जाँदैछु। माउलाई खोले दिँदैछु। त्यहाँ हेर्नु न झ्याक्रा टिप्नु पर्ने। अनि यहाँ चाहिँ यो यसलाई पनि धारा चाहिँ यहाँ छ क्या साथीहरू। अनि पानी थप्नु पऱ्यो नि त, फेरि नुन भुस दिनु आँटेको त्यही माउलाई। कस्तो भइरहेको छ यसले धोसारेको देख्दा साथीहरू, के साह्रो धोसारेको, धोसारो पनि 3-4 बाल्टिन खाइसक्यो साला पातकीले। अनि त्यो दुइटाले चाहिँ नखाने रे, चिसो भयो अरे। अनि त्यही भएर तिनीहरूलाई दिएको, नखाने भनेपछि यसलाई दिएको, धोसारेको धोसारेकै छ। मेरो लुगा मात्रै यस्तो भइदिइसक्यो, गमबुट लगाएको छु नि त, फेरि तातो भइरहेछ। अब म चाहिँ अम्लिसोको घाँस काट्नुपर्ने हुन्छ साथीहरू, कति धोसारे। मैले चाहिँ घाँस पनि ल्याइदिइसकेँ साथीहरू, त्यहाँनिर त्यो दुइटालाई गर्मी भयो। यसलाई चाहिँ गोगुन लगाइदिएको, त्यो दुइटालाई अम्लिसै, त्यता पनि अम्लिसै, त्यो माउलाई पनि अम्लिसै लगाइदिएको। हाई गाइज, म चाहिँ अहिले मेला जाँदैछु। लुगा चाहिँ यही हो, हिजो यही लगाएको, आज पनि यही हो होइन, खासै राम्रो पनि हुँदैन नि त। 11 बजेर 51 मिनट गइसक्यो। अघिदेखि म्याच हुँदैछ जस्तो सुनिरहेको छु मैले चाहिँ। अनि त्यही हो, म चाहिँ ठिक पर्दा घाँस काटेर पनि होइन, तपाईँहरूलाई थाहा नै छ। फेरि आएर त घरमा आएर त गोरुलाई पनि घाँस पानी पऱ्यो, गरिराखेर हिँडेको। अनि म चाहिँ अहिले लागिसकेँ। मेला जाँदैछौँ। अनि
उता फर्किँदा बहिनी।
म कति बजी आएको थाहा छ साथीहरू? उता मौलाबाट 11 बजीतिर कि आएको, 11 थिएन नि 12 बज्नु आँटेको थियो।
ए बस्दा उता बहिनी। यता हेर त बहिनी।
1 घन्टा भइसक्यो पर्खिँदा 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 है। हजुर हाई भन्नु न, यसरी हाई।
हामीलाई पनि हाई त भन्नु आउँदैन मलाई। हामीलाई यसो टु।
यता मेरो भदैनीको पहुँचाइदिरहेछ होइन। सो गाइज, हामी चाहिँ मेलामा आइपुगिसकेको छौँ।
अब हामी महिला तर्फको फाइनल खेल आयोजक टिम ए भर्सेस भालुखोप बीच हुन गइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
अनि तपाईँहरूलाई देखाउँदैछु होइन के के
यो खेल सञ्चालनको लागि
स्टार्ट भइसकेको छ गेम, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि।
आयोजक टिम यो अगाडि बस्ने हाम्रो सम्पूर्ण दर्शकलाई त्यो साइडबाट हटाइदिन अनुरोध गर्न चाहन्छु।
सो
भइसकेको आजको मुख्य रेफ्री प्रादेशिक रेफ्री मोहन कटवालज्यूको हुइसलसँगै खेल सुरु भइसकेको छ। यहाँ खेल क्याप्टेन इन्द्रमाया तामाङको यो आयोजक टिमका जर्सी नम्बर 5बाट जर्सी नम्बर 5 दीपिका राईको यो उत्कृष्ट स्पाइकसँगै नम्बर पहिलो अङ्क प्राप्त गरेको छ आयोजक टिम 1 भने भालुखोप जलकन्या युवा क्लब 0।
त्यो बहिनी त खतरै हान्छ नि त यो 5 नम्बरले त। कस्तो उठाइदिएको।
यहाँ अवसर बन्न सक्छ आयोजकको लागि। ओ यो उत्कृष्ट स्पाइक आए भालुखोपबाट, निकै अनुभवी खेलाडीको रूपमा हामी देख्न सक्छौँ, महिला भलिबल खेलाडी। ओ तर धेरै प्रयासमा हुनुहुन्थ्यो इन्द्रमाया तामाङ, तर बल कट्न सकेन, त्यसको फाइदा आयोजक टिम 2 भने भालुखोप 0। यहाँ सर्भिसमा कुसुम गुरुङ र यो अवसर बन्न सक्छ यहाँ आयोजकलाई। ओ यो प्लेसिङ, ओ दीपिका राईको यो उत्कृष्ट प्लेसिङसँगै नम्बर आयोजकलाई, आयोजक नम्बर 3 भने जलकन्या युवा क्लब भालुखोपको अङ्क 0। ओ यो निकै उत्कृष्ट सर्भिससँगै आयोजकले फेरि पनि नम्बर थप्दै 4 भने भालुखोपको नम्बर आउन बाँकी। यहाँ फेरि पनि आयोजकको अवसर बन्न सक्छ। यहाँ दीपिका राई यो स्पाइकमा फेरि, तर यो बल बाहिरसँगै नम्बर प्राप्त जलकन्या युवा क्लब भालुखोप नम्बर 1 भने आयोजक 4। ओहो यो उत्कृष्ट स्पाइक आयोजकबाट दीपिका राईको निकै उत्कृष्ट शानदार खेल प्रदर्शन भइरहेको छ फाइनल खेलमा। नम्बर थप्दै 5 भने भालुखोप 1। सर्भिसमा खेल क्याप्टेन सम्झना राई, यो निकै उत्कृष्ट सर्भिस देख्न सकिन्छ, निकै अनुभवी खेलाडीको रूपमा पनि उहाँलाई र यो खेलको टिमको खेल क्याप्टेनको भूमिका निर्वाह गरिरहनु भएको हामीले देखिरहेका छौँ। 5 पोइन्टको अग्रतामा आयोजक र यो निकै निकै अनुभवी खेलाडी हामीले भनिरहेका छौँ र यो सर्भिस पनि निकै कडा र नम्बर थप्दै 7 भने भालुखोप 1। र आयोजक टिमका भोलिन्टियर मित्रहरू कृपया बललाई नियन्त्रण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सर्भिस बाहिरसँगै नम्बर प्राप्त गरेको छ भालुखोपले। भालुखोपको नम्बर 2 भने आयोजक नम्बर 7, 2-7, 5 पोइन्टको अग्रतामा आयोजक। यो अवसर छ यहाँ तुलसा कटवालको थियो, निकै यो दरिलो स्पाइक थियो उहाँको, तर यहाँ कम्युनिकेसन आफ्नै टिमको नमिलिरहेको हामीले देख्न सक्छौँ। तर त्यसको फाइदा आयोजक भालुखोपलाई, भालुखोपको नम्बर 3 भने आयोजक नम्बर 7। कृपया आयोजक टिमका भोलिन्टियर मित्रहरू यो हाम्रो स्टेजको अगाडि बस्नुहुने दर्शक महानुभावहरूलाई एक साइडमा बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। नम्बर नदेखिएको हामीले बुझिरहेका छौँ। नम्बर प्राप्त गर्दै भालुखोप, भालुखोपको नम्बर 4, आयोजक नम्बर 7, 4-7। भालुखोप पनि कम छैन, नम्बर प्राप्त गर्दै भालुखोप, भालुखोपको नम्बर 5 भने आयोजक नम्बर 7। यो अवसर बन्न सक्छ आयोजकलाई, तर प्लेसिङ यो खेलै इन्द्रमायाको स्पाइक मात्रै थिएन, निकै दरिलो स्पाइक। लगातार पोइन्ट यो अग्रतालाई आयोजकले बचाउन सकिरहेको हामीले देख्छौँ र यो अवसर बन्न सक्छ यहाँ इन्द्रमायाको लागि। आयोजक यो अवसर दिने कोसिसमा, तर अब फेरि पनि अवसर यहाँ भालुखोपलाई। यो अवसर बन्न फेरि पनि आयोजकको तर्फबाट यो कटाउ थियो इन्द्रमायाको स्पाइक बचाउँदै आयोजक। ओ दीपिकाको पनि यो कम छैन, what spike Indramaya Tamang Jersey number 6। हामीले सुरुवाती चरणबाट देखिरहेका छौँ, निकै उत्कृष्ट स्पाइकको रूपमा उहाँलाई स्पाइकरको रूपमा हामीले देख्न सक्छौँ।
निकै अनुभवी खेलाडी पनि देख्न सक्छौँ हामी भालुखोपबाट। नम्बर प्राप्त गर्दै 7 भने आयोजक पनि 7। यो 6 पोइन्टको लिडलाई आयोजकले जोगाउन नसक्दा अहिले पोइन्ट बराबरी। यहाँ चान्स बन्न सक्छ फेरि भालुखोपलाई। यो बचाउ गर्दै आयोजक। ओहो, यो प्लेसिङ गर्नुपर्ने समय थियो तर खेल क्याप्टेन र यहाँ आयोजकको तर्फबाट केही तालमेल नमिलेको जस्तो हामी देख्न सक्छौँ। आयोजकको तर्फबाट निकै अगाडि भएको आयोजक अहिले 1 पोइन्टको अग्रतामा मात्रै रहेको छ। हामी देखिरहेका छौँ निकै उत्कृष्ट खेल आज दुवै तर्फबाट भएको छ। यहाँ जर्सी नम्बर 14 स्मारिकाको यो स्पाइक थियो, बचाउने कोसिसमा पनि छन् भालुखोपका खेलाडी र यो वाइट सर्ट निकै अनुभवी खेलाडी र निकै राम्रो स्पाइक गर्दै देखिन्छन् हामी।
सेट।
र यो कोर्टभन्दा केही मिटर परतिर बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अवसर बन्न सक्छ भालुखोपलाई, निकै राम्रो स्पाइक गरिरहेको देखिरहेका छौँ। यो प्लेसिङ आवश्यक थिएन आयोजकलाई, किनभने नम्बरको लिडमै जानुपर्ने थियो, तर नम्बर प्राप्त गरेको छ भालुखोपले। भालुखोपको नम्बर 9 भने आयोजकको नम्बर 10। यहाँ दुवै टिम कोही भन्दा कोही कम छैन। यहाँ अवसर बन्न सक्छ आयोजकलाई। यो लिडलाई अब बचाउने अवसरमा आयोजक, तर भालुखोप पनि हामी कम देख्दैनौँ। यो टिम, यो प्रतियोगिताको दावेदार टिम दुवै टिम हो। यहाँ स्पाइक थियो जर्सी नम्बर 3 कुसुम गुरुङको, तर यो स्पाइक बाहिरसँगै नम्बर प्राप्त गरेको छ भालुखोपले, नम्बर 10 बराबर।
होच, आउट पनि निकालिदिइहाल्यो नि हौ।
अब पनि यहाँ अवसर बन्न सक्छ भालुखोपको लागि। यो जर्सी नम्बर 4 यो स्पाइक सँगै नम्बर प्राप्त गरेको छ आयोजकले। आयोजकको नम्बर 11 भने हामी देख्न सक्छौँ आयोजकबाट यो दोस्रो गल्ती। दिपिकाले यो खालको गल्ती दोहोऱ्याउनु हुन्थेन, किनभने 2 पोइन्टको अग्रतामा भालुखोप आइसकेको छ। अब पनि यो अवसर बन्न सक्छ आयोजकको लागि। यहाँ बचाउने प्रयासमा भालुखोप यो अब पनि यो अवसर फेरि अङ्क प्राप्त गर्दै भालुखोप 3 आयोजक 0। What spike, इन्द्रमायाको स्पाइक हामीले अघि खोजिरहेका थियौँ यस्तै खालको स्पाइक, तर भर्खरै मात्र यो खेलमा प्रदर्शन भइरहेछ। तर यहाँ अवसर बन्न सक्छ फेरि
के भने स्कुल लाग्ने शनिबार भएर।
खेल क्याप्टेन सम्झना राईको यो प्लेसिङ, यो खालको अनुभव आयोजकलाई यो खेलको गतिमा फर्काउन चाहन्छन् उनीहरू, तर बचाउने प्रयासमा त्यतिकै भालुखोप हो भने आयोजकले खाता खोल्ने यो सम्भावना देखिएको थियो, तर बचाउनेमा आयोजक पनि कम छैन, तर निकै पावरफुल स्पाइकरको रूपमा हामी देख्न सक्छौँ। यो अवसर बन्न सक्छ। पावरफुल।
थियो इन्द्रमायाको, यो बाहिरसँगै नम्बर प्राप्त गरेको छ।
हामी चाहिँ घर फर्किसकेको छौँ। यता भाउजू हुनुहुन्छ। अनि हामीले चाहिँ गेम हेर्नु पाएनौँ अलिक होइन, के भन्छ बिबिरे भर्सेस के भन्छ शिव भगवान होइन, शिव भगवानको भइरहेको थियो। अनि हामीले चाहिँ आधी नै हेरेर मार्छ बुढोले फेरि भनेर म चाहिँ घर फर्किदिइसकेँ। मामाले फोन गरिसकेको थियो नि त साथीहरू, त्यही भएर म चाहिँ अब हामी चाहिँ घर जाँदैछौँ। फेरि दिदीहरू चाहिँ उतै पर छ क्या साथीहरू। एकदम धेरै जाडो भइरहेछ मलाई चाहिँ फेरि होइन, हिजो त यति साह्रो भएको थिएन त हौ। अनि यता सुत्दै हुनुहुन्छ।
हिजो तपाईँहरू छिटो आउनु भएको थियो नि त।
छिटो उताबाट
अँ, हामी त भरे बेलुका 7 बजी त यहीँ थियौँ बाटोमै।
होइन, तपाईँहरू फेरि उतै फर्किनु भयो हेर्नु खाजा खाएर?
अँ।
ए हामी त छिटो फर्किनु, यति बेला घाँस काट्दै उपर जाँदै थियौँ भात आउँदै। त्यही हो। सो के कस्तो हुनेछ, मैले चाहिँ फुल त्यो के भन्छ बिबिरे र उता के भन्छ शिव भगवानको चाहिँ फुल भिडियो खिच्नु पाइनँ, तर पनि अगाडि त कुन पो गेम भएको थियो केटीहरूको होइन, केटीहरूको चाहिँ प्रायः फुलै खिचिदिएको छु, हेर्नु होला सबैजनाले। त्यही हो।